क्याप्टन पनि भइदियोस् भन्ने चाहना हुन्छ कि हुँदैन त आमा?
पक्कै पनि अब धेरै वर्ष भइसक्यो, 12 वर्षको भनेपछि 7-8 वर्ष भइसक्यो खेल्न थालेको, 8-9 वर्ष जस्तो भयो होला, 21 वर्ष अहिले भनेपछि त्यत्रो समयसम्म अब उसले पनि एउटा आफ्नो टिमलाई चाहिँ कमान्डिङ गर्न सकोस् भन्ने चाहना छ। मलाई त्यही हेर्न चाहन्छु, हुन्छु पनि भन्छ, म मिहिनेत गरिरहेको छु, गर्छु, म आफ्नो एउटा नेतृत्व दिएर चाहिँ अगाडि बढेर चाहिँ टिमलाई चाहिँ अगाडि बढाउने चाहना छ भन्छ उसले पनि। गर्नुपर्छ, त्यो सधैँ खेलेर भन्दा पनि एउटा टिम क्याप्टन भयो भने अझै बढी चर्चित भइन्छ, नाम सबैले चिन्छन् भन्छु। यो अब पछि त सधैँ त यत्तिकै उमेर रहँदैन, भोलिका दिनहरूमा त आफ्नो भविष्यको पनि ख्याल गर्नुपर्छ हो, अनि यसो विभागीय गेमतिर जानुपर्छ, टिमतिर भनिरहेको छु। उसलाई चाहिँ होइन, मेरो आफ्नै प्रदेशले जन्मायो, आफ्नै प्रदेशमा खेल्छु म, ठिकै ठिकै छ भन्छ। अनि त्यसको विषयमा ठिकै त भनेको छ, हुन्छ हुन्छ भनेको छु, तर मलाई चाहिँ चिन्ता छ भविष्यमा फेरि अब अझै घरमा त छोरीहरू यिनीहरू चाहिँ बसेर बढी हेर्छन्, म चाहिँ सुन्छु फेरि त्यो
अझ फेरि यस्ता पनि
ए हजुर,
हेऱ्यो लाइभ हेऱ्यो भने बढी ढुकढुक हुने कि म एकदम ढुक, के हुन्छ कसो हुन्छ भने पछि त अब सुन्ने भएछ।
ढुकढुक हुने।
खानेकुरा त त्यति केही रित्दैन, त्यही ज्यादा खाने त्यो चक्लेट त्यस्तो।
त्यो
अब
जङ्क फुडले त बिगारिरहेको त, जङ्क फुडले बढी खाने, चक्लेटहरू बाहिरका चिज खाने, घरको चिज कम खाने।
चाउमिन खाइदिने आया बेलामा
पहिला पहिला खान्थेँ, अब छोडिहालेँ त्यस्तो खाने।
हामीले चाहिँ फलफुल खानु, बढी अन्डा खानुपर्छ, दुध खानुपर्छ भन्छौँ, उनीहरूलाई अब त्यस्तो फेरि अलिकति पर्दैन, अरू अरू कचाकुची खाइरहने, चटपटे खाइरहने यस्तो
चटपटे खाइहाल्ने। सेट नै छ ऊ होइन, प्रदर्शन पनि राम्रै भइरहेछ, टिममा जहिले पनि परि नै रहेछ होइन।
पहिलाका जसरी
घरमा केही बिहेबारीको पनि कुरा चल्छ कि तपाईँहरूको तर्फबाट केही भइरहेछ कि उसको?
नै छैन, त्यस्तो छैन। उसले चाहना हामीले पनि अब त्यति अहिलेसम्म त्यहाँसम्म पुगेका पनि छैनौँ, हामी बिएसए गर्नुपर्छ, अब छोरी बढ्यो यताउति भन्ने पनि छैन। उसले भनेको छ कि मेरो लागि चिन्ता नगरौँ, म बिहा गर्दैन भन्ने कुरा छ फेरि।
ए अँ,
मलाई बिहा गर्ने चाहनै छैन, म खेलमै छु, मेरो लागि त्यो बिहा भन्ने कुरा नै उसलाई पटक्कै मन छैन भनेर।
त्यस्तो कुरा गरेर त नराम्रै मान्छ, राम्रै मान्दैन।
ए अँ,
हामीलाई चाहिँ बाहेक मान्छ त्यस्तो कुरा गरेपछि। बरु हजुरलाई पहिला पहिला भन्थ्यो, अहिले त छोडिहाल्यो। पहिला पहिला भन्थ्यो कि हजुरलाई बरु म बढी ल्याइदिन्छु, बढी चाहिएपछि
ए अँ।
भन्दै।
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने।
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।
यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला धनगढीको फाप्ला खेल मैदानमा हामी रहेका छौँ। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता चलिरहेको छ। फाप्लामा विगत 10 दिनदेखि यति बेला सुदूरपश्चिम प्रदेश र आर्मीका बिचमा खेल चलिरहँदा लामो समयबाट सुदूरपश्चिमबाट क्रिकेट खेल्दै आउनुभएकी र नेपाली राष्ट्रिय महिला क्रिकेट टिमकी सदस्य कविता कुँवर अहिले खेली पनि रहनु भएको छ। टिमलाई जुन किसिमको आवश्यकता छ त्यही अनुरूपको प्रदर्शन पनि गरिरहनु भएको छ। यही बिचमा मसँग कविताका आमा र बुवा आज छोरीको खेल हेर्नको लागि मैदानमै आउनुभएको छ। गणेश कुँवर बुवा हुनुहुन्छ र पार्वती कुँवर आमा हुनुहुन्छ। यहाँ दुवैजनालाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
बुवाबाटै सुरु गरौँ। छोरीको खेल अस्ति पनि सायद आउनु भएको थियो होला, आमा त आउनुभयो क्या हो होइन, मैले देखाएको थिएँ।
हजुर म आयो,
कतिको हेर्नुहुन्छ छोरीको खेल, कतिको समय दिनुहुन्छ? अब धनगढीमा भएका खेलहरू त प्रायः आउनु होला, बाहिरको खेलहरू कतिको हेर्नुहुन्छ?
एकदमै अपडेटमै हुन्छु म त्यसका गेमहरू, अब विदेशमा भए पनि यहाँ भए पनि, लाइभमा हेर्न नपाए पनि मोबाइलमा चाहिँ एकदमै अपडेट छु म, सधैँ हेरिरहन्छु त्यसका गेमहरू।
हजुर, छोरीले प्रत्यक्ष यसरी खेल हेर्दाखेरि कतिको खेल्दाखेरि कतिको डर लाग्छ, आउट हुन्छ अथवा के हुन्छ?
अनि डर त ढुकढुकी म परायो आउँदा त्यो गेम हेर्नुभन्दा पनि एकछिन पछि मात्रै न्युज के छ त्यो हेर्छु, ढुकढुकी बढी हुन्छ कि फेरि के हुन्छ कसो हुन्छ के हुन्छ कसो हुन्छ भन्ने एकदम उत्सुकता हुन्छ। पहिला म आफू पनि फेरि भलिबल खेलाडी, जिल्लाबाट अछामबाट भलिबल खेल्ने भएर त्यही मेरो जिन नै हुनुपर्छ, छोरी पनि त्यसमै चाहिँ खेलमा लागेको र मैले पनि अब हौसला दिएँ, आफू पनि पहिला खेलेको भएर र खेलमा लाग्ने छोरीको पनि चाहना भएकोले अब उसलाई ल ठिक छ, चाहना अनुसार नै खेल्न दिनुपर्छ भन्ने हिसाबले हामीले अब गरिरहेको छौँ, छोरीलाई सपोर्ट गरिरहेको छौँ।
हजुर। आमालाई कतिको डर लाग्छ छोरीले खेल खेल्दै गर्दाखेरि, कि रमाइलो लाग्छ?
रमाइलो पनि लाग्छ, डर पनि। अब त्यो के पो हुने हो कसो हुने हो, छोरी राम्रै खेल्नु भए भन्ने जस्तै लाग्छ मलाई।
घरमा छोरीसँग अब नेसनल टिममा बिजी भएर त धेरै कम समय मिल्छ तपाईँहरूसँग भेट्ने, कहिले क्याम्प हुन्छ, अहिले त पछिल्लो समय गेम अलिक कम भयो हुनाले तपाईँहरूसँगै छ छोरी होइन, कति पछि भेट्नुहुन्छ उसरी गेम भइरहँदा छोरीलाई?
हजुर हुन्छ त्यस्तै 1-2 महिना त्यस्तै भेट हुन्छ।
आमा छोरीको त भेट अलिक बढी नै हुन्छ। म चाहिँ अब कामले यताउति गर्दा मसँग चाहिँ कम भेट हुन्छ। सायद अहिले चाहिँ कति एक वर्षै पछि होला आज म
ए
त्यस्तै हो,
भेट भएको छैन, देखा मात्रै छु टाढाबाट, अहिले ग्राउन्डमा देखिरहेको छु, भेट चाहिँ भइरहेको छैन।
ए ए हजुर हजुर
त्यसले गर्दा मसँग चाहिँ अलिक कम भेट हुन्छ। आउने जाने क्रम भयो भने फेरि हाम्रो कहिले रुटिन नमिलेको कारणले पनि अनि अलिक कम भेट हुन्छ। अब आमा छोरीसँग चाहिँ हुन्छ।
हजुर,
म चाहिँ अहिले अछामतिरै छु, कार्यरत काम छ घरतिरै, घरमै भएको र उनीहरू चाहिँ यहाँ बस्ने, तराईतिर बस्ने, म चाहिँ पहाडतिर बस्ने।
केमा कार्यरत हुनुहुन्छ? ए हजुर, पहाडमा बस्नु।
त्यसले गर्दाखेरि अलिक मसँग कम भेट भइरहेको छ आजभोलि।
कतिवटा छोराछोरी हो तपाईँहरूको?
तिनवटा छोरी एउटा छोरा, यो कान्छी छोरी कान्छी, त्यसपछि छोरा।
कविता कान्छी हो। अरू पनि कोही खेलमा आबद्ध हुनुहुन्छ?
अरू अहिले त खासै छैन हाम्रो मेरो फ्यामिलीमा।
नै यिनीहरू तपाईँको चारवटै छोरा सन्ततिमा कविता मात्रै हो कि अरू पनि छन्?
तिनवटा नै तिनवटा छोरी एउटा छोरा। छोराले पनि एकदम इन्ट्रेस्ट राखिरहेको छ कि हामी चाहिँ पढ भनिरहेको छ, उसले चाहिँ क्रिकेट खेल्छु क्रिकेट खेल्छु भने उसको इन्ट्रेस्ट त्यतातिर छ।
दादा जस्तै बनिन्छन्।
अब दुईवटा छोरी चाहिँ उनीहरू खेल्दैन।
ए अनि छोरीलाई यसरी खेल मैदानमा टेलिभिजनमा देख्दा, आफूले चाहिँ प्रत्यक्ष यसरी हेर्दा अथवा छोरीकै मद्दतले टिम जित्दाखेरि बुवालाई भनौँ विशेष गरेर कस्तो खुसी मिल्छ?
नै एकदमै खुसी छु म त एकदम। अब सबैले फेरि है कविता मलाई अरूले यो को हो के हो भनेर चिन्दैन, कविताको छोरी भनेपछि धेरैले चिन्छन्। फेरि म त कविताको बाउ हो भनेपछि अनि धेरैले चिन्ने भएर गर्व लाग्छ, खुसी छु त्यसमा चाहिँ। परिचय, आफ्नो परिचय दिनुभन्दा पनि छोरीकै कारणले परिचय दियो भने मान्छे छिटो चिन्ने, ए ल राम्रो गर्नुभएको छ तपाईँले, यस्तो ल छोरीलाई बनाउँदै हौसला दिनुहुन्छ, त्यस्तो छ, ठिक छ।
आउट भयो कि
कति वर्ष भयो तपाईँहरूले छोरीलाई यसरी चाहिँ भनौँ न एक तरिकाले पपुलर हुन देखेको? अब पछिल्लो 5-7 वर्षदेखि त ऊ रेगुलर खेलिरहेछ नेपाल टिमबाट होइन?
त्यो त आउट भइहालेँ।
छोरीलाई
सानैदेखि हो छोरी त लगभग तपाईँको 11-12 वर्षदेखिको उमेरदेखि होला। उसले 12 वर्षको उमेरदेखि खेल्न थाल्यो भने पहिला चाहिँ 12 वर्ष मुनिको जनकपुरमा भयो क्या र त्यतिखेर अब जनकपुरमै गेम भएपछि उसले त्यसपछि चाहिँ अब अगाडि अगाडि बढाएको छ, पछाडि चाहिँ फर्केर हेर्नु परेको छैन भनौँ न त्यो गेममा।
हो। आमा, छोरीको स्वभाव कस्तो छ? खेल्नमा त ऊ एग्रेसिभ देखिन्छ होइन, अलिकति चाहिँ अनि भनौँ न आफ्नो गेम अनुसारको उसले चाहिँ एग्रेसिभ पनि देखाउँछ। घरमा कस्तै छ छोरी?
राम्रै छ मेरो छोरी, घरमा पनि राम्रै छ, त्यस्तो छैन।
त्यस्तै एग्रेसिभ छैन, अनुशासित छ, राम्रो छ,
अनुसार धेरै छ, राम्रै छ सबैतिरमा। भाइलाई पनि यस्तो यस्तरी गर, यस्तरी पढ भन्छ, सबैलाई राम्ररी सिकाउँछ,
गाइड गरेर राखेको हुन्छ।
गर्छ।
जिम्मेवारी बोध छ उसलाई।
दिदी जाँलाई पनि गर्छ, दिदी यस्तो यस्तो म त पढ, म यस्तो गरौँला, लगानी म लगाउँला, बरु पढ भन्छ, सबैलाई गर्छ।
सुरु सुरुमा छोरी खेल्दै गर्दा त उसले पैसा पनि पाउँथेन होइन? अब तपाईँहरूले धेरै अब क्रिकेट अलिक महँगो खेल पनि हो, एउटै ब्याटको अलि राम्रो ब्याट ल्यायो भने 8-10 हजार रुपियाँ पर्छ होइन? अनि अहिले त उसले पैसा पनि अब नेसनल कन्ट्याक्टमा ऊ रहिसकेको छ, उसले क्यानले नै उसलाई पैसा दिन्छ। सुरुवातमा उसको करियर, बुवालाई सोधेँ मैले, करियर सुरुवात गर्दै गर्दाखेरि कतिको सजिलो भयो छोरीलाई अगाडि बढाउँदाखेरि?
सजिलो अब त्यतिखेर म आर्मीमा आफै पनि आर्मीमा जागिरे भएको कारणले मलाई चाहिँ ब्याट पठाइदिनु भनेको थियो, मलाई सम्झना छ। पहिलोचोटि काठमाडौँ अनि एकजना साथीलाई लिएर गएँ त्रिपुरेश्वरमा। त्यतिखेर चाहिँ कति सायद 5-6 हजार कति पऱ्यो त्यो ब्याटको। त्यति महँगो ब्याट किनिदिया देखेर साथी दङ परेको थियो। अनि अहिले चाहिँ मलाई सम्झना उसले गर्छ, यार तपाईँले चाहिँ यस्तो यस्तो गर्नुभएको थियो, मलाई साह्रै याद आउँछ। लगानी त्यति एउटा ब्याटले अहिले छोरीले यस्तो नाम कमायो होइन, छोरीको यस्तो तपाईँको नाम सुन्दा मलाई खुसी लाग्छ, हामी सँगै दुईजना साथीसँगै गएको ब्याट किन्न भनेर भन्छन् साथीले। त्यस्तो त्यतिखेर मैले पठाइदिएको थिएँ काठमाडौँबाट, अनि त्यहीँबाट सुरु गऱ्यौँ।
अब यो अब तपाईँ आर्मीतिर भएपछि त अब अनुशासनका कुरा पनि अझ रहन्छन्। पछिल्लो समय अब यहाँ हाम्रो अझ महिलाहरूलाई त सुदूरपश्चिममा भनौँ न एक तरिकाले अझै खुलेर बाहिर नआइदिने, खेल्ने वातावरण त्यति छैन, आमा बुवाहरूले छोरीलाई यस्ता खेलहरूमा चाहिँ सहभागी नगराउने छ, तपाईँकोमा त्यो लागु भएन त्यसो भए?
नै छैन, हाम्रो त्यस्तो छैन। उसलाई उसको चाहना अनुसार नै होइन, छोरीहरूलाई चाहिँ अब किन त्यसरी दबाएर राख्ने, विभिन्न किसिमको यो बाहिर गएर यस्तो बिग्रे यो भयो ऊ भयो भन्नुभन्दा पनि चाहना के छ त आफूले बुझ्नु पऱ्यो होइन। त्यो आफूले बुझेअनुसार हामीले छोरीको चाहना क्रिकेटमै थियो भने ल ठिक छ गर भने हामीले कुनै त्यस्तो रोकटोक केही छैन, उसलाई फ्रिडम छ गर। जिम्मेवारी अब ठुलो पनि भइसक्यो, आफूले कसरी आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ, अनुशासनका कुरा पनि भन्छु। अब गाउँ समाजमा विभिन्न किसिमका कुराहरू गर्छन्, टिका टिप्पणीहरू गर्छन्, यस्ता कुरामा पनि ख्याल गर्नुपर्छ भनेर सचेत गराएको छु। सचेत पनि छ छोरी, त्यस्तो केही पनि छैन।
आमा घरमा आएपछि कतिको सघाउँछ तपाईँलाई? अब महिला मान्छे तपाईँलाई त घरमा आएर छोरीलाई अलिकति सघाइदियोस् भन्ने चाहना पनि हुन्छ कि उसले?
मलाई त सघाउनु राम्ररी गेम खेल्ने भए म बनाउँछु खाऊ भन्ने, म त्यसले सघाउनु खोज्दैन, मलाई त्यही हो।
त्यस्तो काम साम गरेर यता गर उता गर म भन्दैन।
घरमा त्यस्तो केही छैन, काम गर्ने यहाँ घराइसी काममा अब त्यति उ छैन।
त्यस्तो केही छैन, आफै बनाइहाल्छौँ, आफै अलिअलि सकिहाल्छौँ।
उसलाई यो आफ्नै आफ्नै फिल्डमा छ, त्यही फिल्डमा ल ठिक छ, तिमीले त्यही गरेर राम्रो छ सबैले। अब किन भन्दा कविता कुँवरले गर्दा हामीलाई पनि चिनेका छन् सबैले, त्यसले गर्दा हामी पनि खुसी छौँ। उसलाई फेरि घरमा आएर यसो गर उसो गर, यहाँ गर्नुपर्छ त्यहाँ गर्नुपर्छ भन्ने यताउति रोकटोक त्यस्तो केही पनि छैन, सब फ्रिडम छ।
घरमा आएपछि पनि एकदम फ्री हुन्छ उसले, ध्यान यहाँ आए पनि कौडा लाउने
फेरि
हो,
अथवा डिसी आउने, जहाँ जहाँ हुन्छ उसको प्रशिक्षण केन्द्र त्यही
त्यही
उसको आफ्नो सेड्युल अनुसार नै मेरो यस्तो छ यस्तो छ यस्तो छ भन्छ, ल ठिक छ, त्यसमा कुनै यसो हुनु गर्नुहुन्न, यो गर्नुहुन्न, ऊ गर्नुहुन्न भन्ने पनि छ, त्यस्तो केही गरेका छैन हामीले।
जान्छ, सेड्युल हुन्छ।
अब त उसले पुरै राखिसकेको छ। पहिले हामीले बनाउनु अब त्यस्तो नराम्रो, अब त्यस्तो भए पनि अब बा यस्तो यस्तो भनेर उसले उ गर्ने थियो होइन, त्यस्तो छैन ऊ मान्छे। अनि उसले भन्ने के, उसले हामी सिकाउन हामीलाई सिकाउँछ, उसलाई हामीले सिकाउनै पर्दैन।
खानेकुरामा केमा रुचि राख्छ? अब खेलाडीहरूलाई त अलिकति भनौँ न अब अनावश्यक कुराहरू खानुहुन्न, तपाईँले टाइट राख्नुपर्छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ, जङ्क फुडका कुराहरू हुन्छन्। घरमा आएर कतिको के के कुरामा रुचि राख्छ बढी?
खानेकुरा त त्यति केही रित्दैन, त्यही ज्यादा खाने थियो चक्लेट त्यस्तो।
त्यो
अब
जङ्क फुडले त बिगारिरहेको त, जङ्क फुडले बढी खाने, चक्लेटहरू बाहिरका चिज खाने, घरको चिज कम खाने।
चाउमिन खाइदिने आए बेलामा
पहिला पहिला खान्थेँ, अब छोडिहाल्यो त्यस्तो खानु।
हामीले चाहिँ फलफुल खानु, बढी अन्डा खानुपर्छ, दुध खानुपर्छ भन्छौँ उनीहरूलाई। अब त्यस्तो फेरि अलिकति पर्दैन, अरू अरू कचाकुची खाइरहने, चटपटे खाइरहने यताउति।
चटपटे खाइहाल्ने।
पहिलाको जसरी खाँदैनन् अब, सब बुझिसक्यो। पहिलाको जस्तो चटपटे यस्तो चाउमिन पनि राइस मात्रै खान्छ, चाउमिन पनि खाँदैन। अब चाहिँ बुझिहाल्यो उसले, खाँदै खाँदैन त्यस्तो।
सरी,
पहिला हो धेरै खायो।
घाइते पनि हुन्छन् यसरी खेलाडीहरू खेल खेल्दै गर्दाखेरि दौड्नुपर्छ। बुवालाई त अब खेलाडी भएकाले पक्कै पनि थाहा छ होइन, कतिको डर लाग्छ छोरीलाई चोटपटक लागि पो हाल्छ कि बल लाग्छ कि, त्यो त आमालाई कस्तो लाग्छ?
चोटपटक धेरैचोटि लागि पनि सक्यो, चोटपटकले कति इन्जुरी भइरहेको हुन्छ छ, त्यसले गर्दाखेरि अलिकति पछि समस्या आउला, के गर्ने होला भन्ने चाहिँ डर लाग्छ फेरि।
इन्जर्ड बढी भइराखेको हुन्छ त्यो।
त्यही
अनि त्यो अलिक सचेत हुनुपर्छ भन्छौँ। अब स्वास्थ्यले पछिल्लो समयमा एक दुईवटा म्याच पनि त्यसले गुमायो स्वास्थ्यकै कारणले हो।
हो,
एपेन्डिक्स भयो बिचमा, त्यसपछि फेरि हात फ्र्याक्चर भयो, चोटपटक त लागेको छैन। अब लागे पनि अब म त अब फेरि आफू पनि खेलाडी भएको हिसाबले हुन्छन्, सामान्य हुन् भन्छु, भएर रिकभरी हुन्छ, हिम्मत हार्नुहुन्न, लाग्नुपर्छ, मिहिनेत गऱ्यो भने फल पाइन्छ भन्ने आशमा छु।
रिकभर हुन्छ, ठिक हुन्छ। अब यसको नेसनल टिममा अब अलमोस्ट सेट नै छ ऊ होइन, प्रदर्शन पनि राम्रै भइरहेछ, टिममा जहिले पनि परि नै रहेछ होइन। घरमा केही बिहेबारीको पनि कुरा चल्छ कि तपाईँहरूको तर्फबाट केही भइरहेछ कि उसको?
नै छैन त्यस्तो छैन। उसले चाहना हाम्रो पनि अब त्यति अहिलेसम्म त्यहाँसम्म पुगेको पनि छैनौँ हामी, बिएसए गर्नुपर्छ, अब छोरी बढ्यो यताउति भन्ने पनि छैन। उसले भनेको थियो कि मेरो लागि चिन्ता नगरौँ, म बिहा गर्दैन भन्ने कुरा छ फेरि।
ए अँ
मलाई बिहा गर्ने चाहनै छैन, म खेलमै छु, मेरो लागि त्यो बिएसए भन्ने कुरा नै उसलाई पटक्कै मन छैन भनेर।
त्यस्तो कुरा गरेर त ऊ नराम्रै मान्छ, राम्रै मान्दैन।
ए अँ
हामीलाई चाहिँ बाहेक मान्छ त्यस्तो कुरा गरेपछि। बरु हजुरलाई पहिला पहिला भन्थ्यो, अहिले त छोडिहाल्यो। पहिला पहिला भन्थ्यो कि हजुरलाई बरु म बरी ल्याइदिन्छु, बरी चाहिएपछि
ए अँ
भन्दै थिएँ। ऊ त्यस्तो बिहा गर्ने कुरा गरेपछि झन् नराम्रो मान्छ।
ए त्यो प्रसङ्गै निकाल्नु भएन।
भएन रहेछ, त्यस्तो कुरै निकाल्नु भएन रहेछ।
अब अन्तर्राष्ट्रिय खेलहरू हुँदै गर्दाखेरि राति पनि हेर्नुहुन्छ हजुरले, मौका मिल्यो भने, थाहा पायो भने टेलिभिजन?
थाहा पायो भने म त गेम हेर्न मनै पर्छ मलाई, गेम हेर्न धेरै मनपर्छ।
उसो गेमहरू भयो भने हेर्छौँ हामी।
पढ्न चाहिँ छोरीले राम्रै खेल्न पाए, राम्रै हुनु पाए। अझ फेरि यस्तो पनि
अझै घरमा त छोरीहरू यिनीहरू चाहिँ बसेर बढी हेर्छन्, म चाहिँ सुन्छु फेरि। त्यो हेऱ्यो लाइभ हेऱ्यो भने बढी ढुकढुक हुने कि म एकदम ढुक, के हुन्छ कसो हुन्छ भने पछि त अब सुनेपछि त अब जे भयो भने चित्त बुझाउने भन्दा अर्को उपाय हुन्न, त्यही भएर पछि यसो अपडेटको हुन्छु।
ए हजुर, ढुकढुक हुने
अनि त्यो त लाइभ हेऱ्यो भने त के हुन्छ कसो हुन्छ,
के हुन्छ, ढुकढुक बढी बढ्ने भयो।
ढुकढुक बढी हुने हो, त्यही भएर पछि सुन्नलाई चाहिँ सुन्छु, त्यस्तो हुन्छ मलाई चाहिँ।
अब आमालाई यो सुरुवातमा तपाईँ अब सायद कता यता जाई जालीतिर बस्नुहुन्छ, कता बस्नुहुन्छ त्यो
चाहिँ
हजुर जाएँ,
एरियातिर होइन,
हजुर।
हजुर जाएँ, हजुर।
कसरी परिचय हुन्थ्यो तपाईँको? अहिले चाहिँ छिमेकीहरूले के भन्छन्, नेसनल टिमको जर्सी लगाएर आउँछ, उसका समाचारहरू आइरहेको छन्, टोल छिमेकका मान्छेले के भन्छन् अहिले?
ए हामी त को हो भने त यी त कविताको मम्मी रहेछन्, बाबा रहेछन् नि, यस्तो चिन्ने अहिले अब चिन्यो भने त उसको हिसाबले राम्रो गरे, कविताको बाबु आमा रहेछन्, छोरी आमा मम्मी रहेछन् भन्छन्, खुसी लाग्छ।
सबै त्यस्तै भन्छन्। छोरीले राम्रो गर्यो, हाम्रो पनि नाम कमायो, हामीलाई पनि भन्छन् सबै।
नेपाली टिमको अरू खेलहरू कतिको हेर्नुहुन्छ हजुरले?
म त हेर्छु, फुटबल पनि हेर्छु, अब भलिबल आफै खेल्ने भलिबल पनि हेर्छु, गेमहरू हेर्छु, अरू गेम पनि हेरेर आउँछु सबै।
नेसनल टिमको एनपिएल पनि हेर्नुभयो, नेपाल प्रिमियर लिग अछामबाटै हेर्नुभयो?
एनपिएल हेऱ्यौँ, अछामबाटै हेऱ्यौँ टिभीमा, सुदूरपश्चिम
आमाले हेर्नुभयो कि हेर्नु भएन? एनपिएल हेर्नुभयो, नेपाल प्रिमियर लिग हेर्नुभयो,
हेरे हेरे घरबाटै हो।
घरबाटै हेर्नुभयो?
आफ्नै सुदूरपश्चिमको टिम फाइनलमा गएको, अब हामी त नहेर्ने कुरै भएन।
त्यसमा त अब झन् गर्व।
अब छोरीको करियर कसरी अगाडि बढोस् भन्ने चाहनुहुन्छ? अब अहिले त अघि पनि भनिहालेँ मैले, ऊ टिममा एक किसिमको सेट जस्तै छ। आगामी दिनमा छोरी अझै राम्रो होस् भन्ने चाहना पक्कै पनि बा आमाको हुन्छ होइन? आमालाई सोधौँ न, कस्तो छ आमा, छोरीको चाहना कति जति चाहिँ अगाडि बढोस् भन्ने चाहना छ तपाईँको?
अब
म त अघि नै बढो, मेरो छोरी राम्रै नै हो, अघि नै बढो, राम्रो नाम कमाऊ भन्ने जस्तै लाग्छ मलाई धेरै जस्तो।
तपाईँलाई बुवालाई सोधेँ मैले, अहिले त प्रदेशका धेरै खेलाडीहरू विभागतिर गइरहेछन्, तपाईँ खेल बुझ्या मान्छे, छोरीले कहिले बाबा म त विभागतिर जान्छु यस्तो यस्तो कुरा आइरहेछ भनेर भन्छ कि भन्दैन? के सल्लाह गर्छ घरमा?
छोरीले भन्नुभन्दा नि मैले भनिरहेको छु, यो अब पछि त सधैँ त यत्तिकै उमेर रहँदैन, भोलिका दिनहरूमा त आफ्नो भविष्यको पनि ख्याल गर्नुपर्छ हो, अनि यसो विभागीय गेमतिर जानुपर्छ, टिमतिर भनिरहेको छु। उसलाई चाहिँ होइन, मेरो आफ्नै प्रदेशले जन्मायो, आफ्नै प्रदेशमा खेल्छु म, ठिकै ठिकै छ भन्छ। अनि त्यसको विषयमा ठिकै त भनेको छ, हुन्छ हुन्छ भनेको छु, तर मलाई चाहिँ चिन्ता छ भविष्यमा फेरि अब सधैँ त एकनासको रहँदैन, त्यसले गर्दाखेरि कुनै ठाउँमा विभागीय टिमहरूमा जोइन भयो भने भोलि भविष्यको लागि पनि सहज हुन्छ भन्ने किसिमको मलाई चाहिँ चाहना छ।
उसको जीवन सेक्युर हुन्थ्यो होइन?
हो हो त्यो छ। अब सधैँ परदेशमा त यही किसिमको त नरहला, फेरि उमेरले पनि भोलि फेरि तलमाथि भयो भने खै अलिक गाह्रो होला है भन्ने किसिमले मैले चाहिँ चाहना राखिरहेको छु, भनी पनि रहेको छु, के गर्ने होला भने अहिले चिन्ता नगर्नु छ नि, समय छ अझै भन्छ। अब त्यसले गर्दा अब विचार त गर्नु पर्ला, यसै त फेरि गाह्रो पनि होला भन्छु म।
बाहिर बजारमा जाँदै गर्दाखेरि कविताको बुवा भनेर तपाईँलाई चिनिहाल्नुहुन्छ कसैले कि त्यसरी चिन्ने बनिसकेका छैनन्? कि कुरा छोरीहरूको बारेमा कहीँ कुरा भएको सुन्नुहुन्छ बसमा? खेलका बारेमा हुन्छ नि त कहिलेकाहीँ, नेपाली टिमको कुरा आउँदा अझ महिला क्रिकेटको कुरा आउँदाखेरि छोरी अथवा कविता भनेर त्यस्तो।
अब त्यसरी बाहिर त्यति घुम्ने यताउति त्यसरी हिँड्ने अब त्यसो त छैन मैले मसँग खासै। त्यसले गर्दाखेरि यसो भनेको कुराहरू सुनिन्छ सबै। मलाई अनि त्यही त धेरैजना भएको ठाउँमा चियापसल कहिलेकाहीँ यताउति भयो भने हामी साथीहरूसँग बसिरहेको बेला कविताको बाउ फेरि यताउति भन्यो भने चाहिँ ए कविताको है कस्तो कविता यताउति भन्छन्, त्यसरी चिन्नुहुन्छ।
अब अन्त्यमा यहाँलाई छोरीको क्रिकेट करियर यसरी अगाडि बढिरहँदा आगामी दिनमा हुन त अब इम्पोसिबल केही हुँदैन होइन, देशको क्याप्टन बन्ने रहर हुन्छ, खेलाडी हुँदै गर्दाखेरि राम्रो खेल्यो भने क्याप्टन हुन्छ, छोरी क्याप्टन पनि भइदियोस् भन्ने चाहना हुन्छ कि हुँदैन त आमा?
पक्कै पनि अब धेरै वर्ष भइसक्यो, 12 वर्षको भनेपछि 7-8 वर्ष भइसक्यो खेल्न थालेको, 8-9 वर्षै जस्तो भयो होला, 21 वर्ष अहिले भनेपछि त्यत्रो समयसम्म अब उसले पनि एउटा आफ्नो टिमलाई चाहिँ कमान्डिङ गर्न सकोस् भन्ने चाहना छ। मलाई त्यही हेर्न चाहन्छु, हुन्छु पनि भन्छ, म मिहिनेत गरिरहेको छु, गर्छु, म आफ्नो एउटा नेतृत्व दिएर चाहिँ अगाडि बढेर चाहिँ टिमलाई चाहिँ अगाडि बढाउने चाहना छ भन्छ उसले पनि। गर्नुपर्छ, त्यो सधैँ खेलेर भन्दा पनि एउटा टिम क्याप्टन भयो भने अझै बढी चर्चित भइन्छ, नाम सबैले चिन्छन् भन्छु। नै म चिन्ता नगर्नु, म त्यसको लागि पनि एकदम मिहिनेत गरिरहेको छु भन्छ। मिहिनेत चाहिँ कडा गरिरहेको छ, खाना खानुभन्दा पनि बढी त्यही गेमतिरै हुन्छ ध्यान उसको पनि।
छोरीको नराम्रो बानी के छ आमा, जो चाहिँ उसले चाहिँ भनौँ न एक तरिकाले नसुधारेको आजसम्म, के बानी छ उसको?
नाइ सब बानी सुधारेको छ। खाना खानु भने अलि खाइहाल्छ, रोक्नु न खान्छ भन्ने भन्यो भनेर त्यही अलि खानै बाँकी राख्छ के
ए खाना सेलाइहाल्छ, पछि खान्छु भन्छ, एकछिनमा आउँछु भन्छ।
पछि खान्छ, कतिखेर त त्यो खाना छोडेर नै गेममै आइजान्छ, त्यस्तो गर्छ।
ए खानामा केयरलेस बढी छ।
खानामा त्यस्तो गर्छ।
राम्रो बानी के छ छोरीको जो एकदमै राम्रो छ नि? वा मेरो छोरी कस्तो
सबैतिर बानी राम्रै छ, अब त्यति खास गरी नराम्रै बानी के
अब हामीलाई त सबै राम्रै लागेको छ उसले, किन भन्दा हामीलाई पनि भन्छ यस्तो किन यस्तो गर्नु यस्तो गर्नु भने उसले जे होस् त्यसको जवाब दिन्छ कि उत्तर दिन्छ, यस्तो हो यस्तो हो यस्तो भनेर उसले चाहिँ सबै कुरा जवाब दिन्छ। त्यस्तो अहिलेसम्म हामीले नराम्रो राम्रो नराम्रो उसको बानी त्यसरी खुट्याउने गरेका पनि छैनौँ, ठिक छ।
अब
किन भन्दा त्यस्तो कतै केही नराम्रो छ यस्तो सुन्नमा आयो यताउति केही कुरा भयो भने चाहिँ हामीले त्यसलाई भन्थ्यौँ, अब त्यस्तो केही पनि छैन उसको, त्यही भएर हामीलाई ठिक छ।
नै व्यवहार त भनेको अलिकति रिसाइहाल्ने झर्किहाल्ने टाइपको छ कि छैन भन्न खोजेँ मैले, अरू त नराम्रो हुने कुरै भएन, ऊ आफैमा डिसिप्लिन छ होइन।
व्यवहार छैन हजुर
अब त्यत्रो समय
छैन। अब त्यो रिसाउने त्यस्तो दबाब अब यो भएन त्यो भएन हामीले घरमा किचकिच गरेर यताउति भन्ने गरे भए चाहिँ सायद रिसाउँथ्यो केही गर्ने होला, त्यो त हामीले पनि गरेको छैन। उसले आफ्नो क्षेत्रमा छ, ल तैँले ठिक गरेको छस् ल होस् त्यो भनेको छु, स्वतन्त्र छ, त्यसले गर्दा त्यस्तो रिसाउने झगडा गर्ने यताउति त्यस्तो बानी केही पनि छैन।
सुरुमा छोरीको नाम नेसनल टिमको स्क्वाडमा आउँदाखेरि होइन कसले जानकारी गराएको थियो कि ल कविता कुँवर नेपाली टिममा पऱ्यो भनेर कसले सम्झाएको के अरे बताएको थियो तपाईँलाई, सम्झना छ?
होइन त्यति बेला पनि होइन, अब मोबाइल फेसबुकको जमाना अपडेट थिएँ म, अनि पहिलोचोटि चाहिँ कति भने सेलेक्सन चलिरहेको थियो त्यति बेला चाहिँ परेन क्या नेसनल टिममा। अनि त्यसको लगतै दोस्रोचोटि पहिलोचोटि थाइल्यान्डमा यहाँ हुँदा चाहिँ दोस्रोचोटि परेको थियो। अनि त्यतिखेर मैले थाहा पाइहालेँ, नाम त हेरिरहन्थेँ म, अपडेट हुन्थेँ, पऱ्यो कि परेन पऱ्यो कि परेन भनेपछि कविता कुँवर भन्ने थियो।
कस्तो लाग्यो त्यो बेला सुरुमा छोरीको नाम नेपाली टिममा पर्दाखेरि कस्तो लाग्यो?
एकदमै एकदमै खुसी लागेको थियो। हामी त झन् पार्टी गरौँ ल, सबलाई के अरे मिठाई सिठाई बार्ने यताउति थियो, तर किर्यामा थियौँ हामी त्यतिखेर। अनि ठुलो बित्नु भएको थियो। किर्यामा हुँदा चाहिँ सबै भाइहरू चाहिँ हामी सबैले यस्तो यस्तो आयो नाम भने खुसी चाहिँ भयौँ। अब त्यो अरू केही गर्न पाइएन त्यस्तो, आफै एक वर्षसम्म केही पनि नहुने। किर्यामै त्यतिखेर झन् किर्यामै थियौँ र अनि केही पनि गरेनौँ।
आफ्ना घरमा
त्यस्तो चाहिँ खुसी चाहिँ भयो, सबैले बधाई दियो, यता राम्रो।
तपाईँले कसरी थाहा पाउनुभयो? उहाँले नै खबर गर्नुभयो कि?
मैले सबैले मैले खबर
सँगै छ्यौँ अब माइला, अब सँगै हुँदा हुँदै अब भन्दा भन्दा थाहा पाइहाल्यौँ,
ए जानकारी भइहाल्यो।
जानकारी भइहाल्यो सबैले। अब यस्तो यस्तो भयो छोरीको भने, अनि अब फुपू साइली सबै आएछ, सबैले राम्रै छ हाम्रो बधु यस्तो छ यस्तो भयो बधाई छ भने सबैले अब त्यही भन्यो, बधाई दियो भनौँ न, त्यस्तै भयो।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो। कविताको क्रिकेट हामी पनि लामो समयदेखि हेर्दैछौँ, उसको राम्रो प्रगति अझ होस्, यहाँहरूलाई पनि गर्व गर्ने काम उसले गरेको छ। तपाईँले पनि भनिहाल्नुभयो नि, छोरीको कारणले गर्दा हामी चिनिएका छौँ भन्नुभयो। सुदूरपश्चिमको पनि नाम राखेको छ, देशको नाम राखेको छ। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ दुवैजनालाई।
हजुरहरूले पनि सहमति दिएर हामीले अझै तपाईँको मिडिया मार्फत हामीलाई चिन्ने मौका दिनुभयो, हाम्रो आफ्नो मनका कुराहरू राख्ने अवसर दिनुभयो, यसको लागि हजुरलाई पनि एकदम धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते।